समयमै कैदीहरूको स्थानान्तरण गर्न नसक्दा कैलाली कारागार रणभूमि बन्न पुगेको छ। जम्मा 150 मात्रै कैदी राख्न मिल्ने क्षमता भएको यो कारागारमा हाल 700 भन्दा बढी कैदीहरूलाई राखिएको छ। हिजो राति कारागारभित्र कैदी कैदीबीच आपसी लडाईँ हुँदा 49 जना कैदीहरू घाइते भएका छन् भने एकजनाको त मृत्यु नै भइसकेको छ। घाइतेहरू कसैको हात भाँचिएको छ भने कसैको खुट्टा भाँचिएको छ। अस्पतालका अनुसार झडपमा फलामको रडको बढी प्रयोग गरिएको भेटिएको छ। यतिसम्म कि अहिले सिङ्गो कारागार नै कैदीहरूले नियन्त्रणमा लिएको छ। घटना बुझ्नको लागि घटनास्थल पुगेका सिडिओ लगायत जिल्लाका सबै सुरक्षा प्रमुख कसैलाई पनि त्यहाँ भित्र प्रवेश गर्न दिएको छैन। प्रहरीका अनुसार अहिले कैदीहरूले कारागारको गेटमा सिलिन्डरदेखि फलामे रडहरू राखेर बसिरहेका छन् र कुनै पनि व्यक्तिहरूलाई भित्र छिर्न अनुमति दिइरहेका छैनन्। यतिसम्म कि अहिले त्यहाँ घटना के भएको भनेर बुझ्नको लागि त्यहाँ पुगेका मानव अधिकार कर्मीहरू समेतलाई भित्र पस्न दिएका छैनन्। खास गरिकन ब्लक ए र ब्लक बीमा भएको कैदीहरूबीच एक आपसमा लडाईँ हुँदा यो अवस्था आएको भन्ने प्रहरीको प्रारम्भिक कुरा छ। यो झडप खास के कारणले गर्दा भएको भन्ने कुरा अहिलेसम्म एकिन कुरा बाहिर आउन नसके पनि भूपेन्द्र बडुवाल नाम गरेका व्यक्तिको हत्याकाण्डका आरोपीहरूलाई कागजी सरुवा भइसक्दा समेत उनीहरूलाई फिजिकल रूपमा स्थानान्तरण गर्न नसकेपछि यो झडपको सुरुवात भएको हो भन्ने प्रारम्भिक कुरा बाहिर आएको छ। कारागारका नाइकेले बडुवालका हत्या आरोपी मदन साई, कपिल श्रेष्ठ र निशान मल्लको सरुवा गर्न यसअघि नै सुझाव दिए पनि उनको कुरा अहिलेसम्म अथवा त्यो सुझाव अहिलेसम्म भएको थिएन र सरुवा हुन नसकेको बताइएको छ। हिजो बेलुका भएको झडपमा परी 40 वर्षीय भरत चौधरीको मृत्यु भएको छ भने केही आइसियुमा राख्नुपर्ने अवस्थामा छ र केही कैदीहरू भने सामान्य घाइते भएका छन्। कैदीहरूले कारागार नै कब्जामा लिएपछि गृहमन्त्री रमेश लेखकले अहिले सबै सुरक्षा निकायका प्रमुखहरूलाई छलफलको लागि आफ्नो कार्यकक्षमा बोलाएका छन्। यो नियति खास गरिकन कैलाली कारागारको मात्रै होइन, क्षमताभन्दा कैयौँ गुणा कैदीहरूलाई राखिएको यो अवस्था अहिले देशैभरिको कारागारको छ। विशेष गरिकन 2072 सालको जुन विनाशकारी भूकम्प गयो, त्यो भूकम्प गइसकेपछि देशको धेरैवटा कारागारहरू जीर्ण अवस्था बनेको छ। यतिसम्म कि कतिवटा कारागारमा त त्यतिखेर चाहिँ सुरक्षाको हिसाबले यो चाहिँ एकदमै खतरा छ भनेर रातो स्टिकर टाँसिएका कारागारहरू त्यहाँ पनि अहिलेसम्म कैदीहरू बस्नुपर्ने अवस्था छ। र खास गरिकन नेपालमा कैदी राख्ने ठाउँको जेलको त कुरा छोडौँ, अहिले प्रहरीहरू बस्ने भवनको यति धेरै बिजोग छ। विशेष गरिकन देशमा अरबौँ रुपियाँ बजेटहरू छुट्टिन्छ प्रहरीको लागि भनेर, तर ती बजेटहरूले कहीँ पनि अहिलेसम्म राम्रो एउटा चाहिँ होइन भौतिक अवस्थाहरू अथवा राम्रो संरचनाहरू बन्न सकिरहेको छैन। र देशैभरि चाहिँ यसरी 150को क्षमता भएको ठाउँमा 700 जनाभन्दा धेरै कैदीलाई राखिनु भनेको यो उनीहरूको मानव अधिकार हनन गरिएको भनेर बुझ्न सकिन्छ। र खास गरिकन अब अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय मान्यतालाई हेर्ने हो भने जेल भनेको यानि कि कारागार भनेको चाहिँ के हो भन्छ भने अन्तर्राष्ट्रिय कानुनले अन्तर्राष्ट्रिय मान्यता अनुसार चाहिँ कारागार भनेको चाहिँ कुनै पनि व्यक्तिलाई त्यहाँ चाहिँ उसलाई सुध्रिने मौका या एउटा सुधार केन्द्र हो। खासमा जेलको अर्को परिभाषा या सिमिलर वर्ड चाहिँ के हो भने सुधार केन्द्र हो अथवा यो भनेर भनिने गर्छ। र कुनै पनि व्यक्तिले कसैले आवेगमा आएर गरेका गल्तीहरू होइन, त्यो गल्तीहरू चाहिँ उनले कारागारभित्र बस्दाखेरि कारागार बाहिरबाट चाहिँ राक्षसी रूप लिएर गएको मान्छे कारागारभित्र बसेर उनले आफ्नो सजाय भोगेर बाहिर निस्किँदा चाहिँ मानव भएर निकाल्ने भन्ने मुख्य उद्देश्य खासमा कानुनले यो राखेको छ। र अर्को कुरा चाहिँ चाहे ती व्यक्तिले हत्या नै गरेको होस्, बलात्कार नै गरेको होस्, जस्तोसुकै अपराध गरे पनि, जुन जस्तोसुकै अपराधीको पनि उसको आफ्नो मानव अधिकार हुन्छ र त्यो मानव अधिकारलाई चाहिँ कसैले पनि हनन गर्न पाइँदैन भनेर भन्छ अन्तर्राष्ट्रिय र नेपालको कानुनले पनि। र त्यो अनुसार कुनै पनि कैदीलाई चाहिँ उसले बस्ने खाने चाहिँ एकदम उसको चाहिँ एउटा भनौँ न आधारभूत आवश्यकताहरू चाहिँ जेलभित्र पनि कारागारभित्र पनि पुरा गरिनुपर्ने छ। तर म अहिले अघि पनि भने, अहिले हामी कारागारको कुरा छोडौँ, नेपालमा अहिले प्रहरीहरू बस्ने प्रहरीकै भवन यति साह्रो जीर्ण छ, प्रहरीहरू बस्ने भवनको उनीहरूले लगाउने लुगाको यति साह्रो बिजोग छ। यो कारण चाहिँ के हो भन्दाखेरि नेपालमा यो सेक्टरमा चाहिँ त्यति धेरै लगानी नगर्नु या नेताहरूको ध्यान नजानु पनि हो। त्यस कारणले गर्दाखेरि अहिले यसरी होइन 150 जनाको क्षमता भएको कारागारमा 700 भन्दा बढी राख्दाखेरि यो अवस्था नआउला भन्न सकिन्न र यस्ता अवस्थाहरू आइरहेको छ। र खास गरिकन अझ धेरै कारागारहरूमा त भित्रभित्रै लागु औषधको होइन एउटा ब्युरो जस्तै बन्ने होइन, झन् त्यहाँ अपराधको लागि सुधार केन्द्र अथवा त्यो अपराध गरेको व्यक्तिहरू सुध्रिन्छ भनेको ठाउँमा उल्टो त्यो भित्र गइसकेपछि झनै चाहिँ खुङ्खार अपराधी बन्ने या झनै त्यहाँ चाहिँ गुट उपगुट हुने भन्ने कुराहरू पनि बेला बेलामा बाहिर आउने गर्दछ। र यो घटनाको फलोअप हामी तपाईँलाई दिनेछौँ। के कारणले गर्दाखेरि झडप भयो, एकको मृत्यु भयो, 49 जना घाइते भयो, त्यो कुरा अब छानबिनपछि बाहिर आउनेछ। अहिलेको लागि यति नै।